नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। चीन र पाकिस्तान बीचको सम्बन्ध पछिल्लो समय झनै गहिरिँदै गएको छ। पाकिस्तान यस्तो मुलुक हो जसले एकसाथ अमेरिका र चीनसँगको सम्बन्धलाई अनुकूल बनाइरहेको छ। भारतसँग भएका युद्धमा चिनिया हतियारको जसरी उसले सहयोग पायो र अमेरिकाले पनि युद्ध अन्त्यका लागि भारतलाई दबाब दिएको र व्हाइट हाउसमा पाकिस्तानी सेना प्रमुखदेखि प्रधानमन्त्रीसम्मलाई यस बीचमा जसरी स्वागत गरियो। अर्कातर्फ साउदी अरबसँग उसले रक्षा सम्झौता गरेको छ। यी सब हेर्दा वास्तवमै पाकिस्तानले विश्व मञ्चमा आफ्नो पकड बलियो बनाएको सन्देश दिएको छ। यसैबीच पाकिस्तानले अरुणाञ्चल प्रदेशको विवादमा चीनको अडानलाई समर्थन गरेर भारतमाथि पुनः दबाब बढाएको छ। पाकिस्तानको विदेश मन्त्रालयका प्रवक्ताद्वारा जारी विज्ञप्तिमा भनिएको छ, हामीले चिनिया विदेश मन्त्रालयको बयानलाई ध्यान दिएका छौँ। पाकिस्तानले सधैँ चीनको सार्वभौमिकता र क्षेत्रीय अखण्डतालाई समर्थन गरेको छ र गरिरहनेछ। पाकिस्तानको विदेश मन्त्रालयका प्रवक्ता ताहिर हुसेन आन्द्राबीले शुक्रबार पत्रकार सम्मेलन गरी अरुणाञ्चल प्रदेशबारेमा उक्त अभिव्यक्ति सार्वजनिक गरेका हुन्। विदेश मन्त्रालयका प्रवक्ताको विज्ञप्तिमा भनिएको छ, अरुणाञ्चल प्रदेशबारेमा चिनिया विदेश मन्त्रालयले जारी गरेको वक्तव्यबारे मिडियाको प्रश्नको सन्दर्भमा हामी भन्न चाहन्छौँ, पाकिस्तानले आफ्नो सार्वभौमिकता र क्षेत्रीय अखण्डताको सम्मानमा चीनलाई समर्थन गर्दछ। चीनले अरुणाञ्चल प्रदेश आफ्नो भूमि भएको दावी गरिरहेको छ, तर भारतले यो दावी अस्वीकार गरेको छ। भारत अरुणाञ्चल प्रदेश आफ्नो अभिन्न अङ्ग भएको बताउँछ। यता अब दक्षिण एसियाली मुलुकहरूको छुट्टै नयाँ ब्लक बनाएर पाकिस्तानले भारतलाई अलग्याउने रणनीति लिएको छ। पाकिस्तानी उपप्रधानमन्त्री इसाक डारले बङ्गलादेश, चीन र पाकिस्तान बीचको हालैको त्रिपक्षीय पहललाई अन्य क्षेत्रीय राष्ट्रहरूलाई समेट्ने गरी विस्तार गर्न सकिने बताएका छन्। बुधबार पाकिस्तान कन्क्लेभ फोरममा उनले भने, हामीले जिरो सम दृष्टिकोणको विरोध गरेका छौँ र सहयोगको अनिवार्यतामा जोड दिँदै आएका छौँ, टकरावमा होइन। यो प्रस्तावले दक्षिण एसियाको वैकल्पिक ब्लक सृजना गर्ने लक्ष्य राखेको छ, जसमा चीन पनि समावेश छ। यो सुझाव यस्तो समयमा आएको हो जब त्यस क्षेत्रको मुख्य संगठन दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क भारत पाकिस्तान तनावका कारण लगभग निष्क्रिय बनेको छ। जुन महिनामा चीन, पाकिस्तान र बङ्गलादेशका कूटनीतिज्ञहरूले क्षेत्रीय स्थिरता, आर्थिक विकास र जनजीवन सुधारलाई केन्द्रित गरी त्रिपक्षीय वार्ता गरेका थिए। उनीहरूले यो सहयोग कुनै तेस्रो पक्ष विरुद्ध नभएको बताएका थिए। डारको टिप्पणी क्षेत्रीय तनाव बढिरहेको पृष्ठभूमिमा आएको हो, जसमा पाकिस्तान र भारत बीचको दशकौं पुरानो प्रतिस्पर्धा पनि पर्दछ। यी दुई परमाणु शक्ति सम्पन्न छिमेकीले मे महिनामा 4 दिने छोटो वायु युद्ध लडेका थिए, जसले सम्बन्ध झनै बिगारेको थियो। यसैबीच गत वर्ष अगस्तमा बङ्गलादेशकै पूर्व प्रधानमन्त्री शेख हसिनाको पदच्युति भएपछि ढाका र नयाँ दिल्ली बीचको सम्बन्ध तीव्र रूपमा बिग्रिएको छ। हसिना जनविद्रोहपछि भारत भागेकी थिइन् र नयाँ दिल्लीले हालसम्म उनलाई बङ्गलादेश फर्काएको छैन। बङ्गलादेशमा नोभेम्बरमा एक ट्रिब्युनले उनलाई मानवता विरुद्धको अपराधमा दोषी ठहर गर्दै मृत्युदण्ड सुनाएको थियो। सार्कमा भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, नेपाल, मालदिप्स, भुटान र अफगानिस्तान समावेश छन्। के सार्कका अन्य सदस्य राष्ट्रहरू भारतलाई बाहिर पार्ने वा कम्तीमा यसको प्रभाव सीमित गर्ने उद्देश्य देखिने नयाँ क्षेत्रीय समूहमा सहमत हुनेछन्? पाकिस्तानको प्रस्ताव के हो? यसबारेमा अझ विस्तृतमा चर्चा गरौँ। पाकिस्तानका विदेश मन्त्री समेत रहेका उपप्रधानमन्त्री डारका अनुसार बङ्गलादेश र चीनसँगको त्रिपक्षीय पहलको लक्ष्य साझा रुचिका क्षेत्रमा पारस्परिक सहयोगलाई बढावा दिनु हो। यस अवधारणालाई थप देशहरू र क्षेत्रहरू समावेश गर्दै विस्तार गर्न सकिन्छ। इस्लामाबादमा भएको सम्मेलनमा उनले भने, मैले पहिले भनेझैँ अर्थतन्त्रदेखि प्रविधि र लिकेजसम्मका विषयमा परिवर्तनशील समूहहरू हुन सक्छन्। उनले थपे, हाम्रो आफ्नै राष्ट्रिय विकास आवश्यकता र क्षेत्रीय प्राथमिकतालाई कसैको कठोरताको बन्धक बनाउन सकिँदैन र बनाउनु हुँदैन र तपाईलाई थाहा छ म कुन देशतर्फ इसारा गर्दैछु। यो स्पष्ट रूपमा भारततर्फ संकेत थियो। डारले भारत पाकिस्तान बीचको संरचित वार्ता प्रक्रिया 11 वर्षभन्दा बढी समयदेखि ठप्प रहेको बताए। उनका अनुसार अन्य क्षेत्रीय राष्ट्रहरूले पनि छिमेकी भारतसँग उतार चढावपूर्ण सम्बन्ध अनुभव गरेका छन्। विदेश मन्त्रीले पाकिस्तानले एक यस्तो दक्षिण एसियाको कल्पना गरेको बताए जहाँ विभाजनको सट्टा लिकेज र सहयोग हुनेछ।
अर्थतन्त्रहरू सहकार्यमा बढ्नेछन्, विवादहरू अन्तर्राष्ट्रिय वैधता अनुसार शान्तिपूर्ण रूपमा समाधान हुनेछन्, शान्ति, सम्मान र गौरवका साथ कायम रहनेछ। विज्ञ रबिया अख्तरका अनुसार यस चरणमा पाकिस्तानको प्रस्ताव सम्भवतः कार्यान्वयन भन्दा आकांक्षात्मक बढी छ। लाहोर विश्वविद्यालय अन्तर्गत रहेको Centre for Security Strategy and Policy रिसर्चका निर्देशक अख्तरले अल जजिरालाई भने, तर यसले सार्क लगभग अशक्त बनेको बेलामा क्षेत्रीय सहयोग तन्त्रहरू विविधीकरण र पुनर्कल्पना गर्ने पाकिस्तानको चाहनाको संकेत दिन्छ। यता सार्क मूर्छित अवस्थामा रहनुको प्रमुख कारण भारत पाकिस्तान बीचको लामो तनाव नै हो। दुवै देशले 1947मा स्वतन्त्र भएसँगै तीन पूर्ण युद्ध लडेका छन्, जुन उपमहाद्वीपको विभाजन पछिकै परिणाम थियो। सन् 2016मा इस्लामाबादमा आयोजना हुने भनिएको 19औं सार्क शिखर सम्मेलन भारतले कश्मीरमा भएको आक्रमणको कारण देखाउँदै सहभागिता रद्द गरेपछि अनिश्चितकालका लागि स्थगित भएको थियो। Centre for Security Strategy and Policy रिसर्चका अख्तर भन्छन्, सार्कले कार्य गर्न सर्वसम्मति आवश्यक पर्छ र दुई ठूला सदस्य बीचको द्विपक्षीय विवादलाई अलग गर्ने राजनीतिक इच्छा शक्ति बिना सार्क अघि बढ्न सक्दैन। यो क्षेत्रीय संगठनको अन्तिम शिखर सम्मेलन 2014मा काठमाडौँमा भएको थियो। विश्लेषकहरूका अनुसार सार्क निष्क्रिय भएपछि भारत र पाकिस्तानले अनुमति दिएमा यसले अझै क्षेत्रका लागि महत्त्वपूर्ण सम्भावना बोकेको छ। यसबीच सार्कलाई बेवास्ता गर्दै वैकल्पिक सहकार्य निर्माण गर्ने देशहरू पनि छन्। BBIN, Bangladesh, Bhutan, Bharat, Nepal motor वाहन सम्झौता त्यसको उदाहरण हो। त्यस्तै भारत बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको पनि सदस्य छ, जसमा भारत, बंगलादेश, भुटान, म्यानमार, नेपाल, श्रीलङ्का र थाइल्यान्ड छन्। आमेरका अनुसार निकट भविष्यमा समेत क्षेत्रीय बहुपक्षीयता भन्दा द्विपक्षीय वा त्रिपक्षीय व्यवस्था नै हाबी रहने सम्भावना छ, किनकि साना समूहहरूमा लचिलोपन, स्पष्ट प्रोत्साहन र मूर्त परिणाम प्राप्त हुने सम्भावना बढी हुन्छ। यसबीच आएको पाकिस्तानको प्रस्ताव कार्यान्वयन योग्य छ, यसमा विज्ञहरू भन्छन् यसको सफलता दुई मुख्य कारकमा निर्भर पर्छ। पहिलो, सम्भावित सदस्य राष्ट्रहरूले साना तथा विषय केन्द्रित समूहहरूमा कार्यात्मक मूल्य देख्छन् कि देख्दैनन्। दोस्रो, भारतसँगको राजनीतिक मूल्य अत्याधिक नबढाई सहभागिता सम्भव हुन्छ कि हुँदैन। विज्ञ भन्छन्, धेरै दक्षिण एसियाली देशहरूले पाकिस्तानको प्रस्तावित पहलप्रति प्रारम्भिक रुचि देखाउन सक्छन्, तर औपचारिक सदस्यतामा उत्रने सम्भावना सीमित नै रहन्छ। श्रीलङ्का, नेपाल, मालदिप्स तथा विशेष गरी लिकेज, जलवायु अनुकूलन र आर्थिक उत्थानशीलतामा रुचि भएका भुटान जस्ता देशहरू अन्वेषणात्मक संलग्नतामा खुल्ला हुन सक्छ। तर भारतको क्षेत्रीय संवेदनशीलता तथा पाकिस्तान चीन बीचको व्यापक भू राजनीतिक प्रतिस्पर्धाले वास्तविक सदस्यता स्वीकार्यतामा सतर्कता हुने निश्चित छ। Centre for Security Strategy and Policy रिसर्चकी आमेरका अनुसार पाकिस्तानको प्रस्ताव रणनीतिक रूपमा सुसंगत छ। उनले भनिन्, देश कूटनीतिक चुस्तताको अवस्थामा छ, यसले चीनसँग बलियो सम्बन्ध कायम राखेको छ। त्यस्तै अमेरिका तथा खाडी राष्ट्रहरूसँग पनि नवीकृत सुधारिएको सम्बन्ध विकसित हुँदैछ। उनी थप्छिन्, यो डबल ट्र्याक संलग्नताले इस्लामाबादलाई आत्मविश्वास दिएको छ र यसले क्षेत्रीय कूटनीतिमा महत्त्वपूर्ण अभिकर्ताका रूपमा आफ्नो स्थान पुनः प्राप्त गर्ने महत्वाकांक्षा जन्माएको छ। यसबारेमा आफ्ना धारणा अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।